अहिलेको समयमा त एकजना सानो बालकलाई पनि बाबु तिमी ठुलो भएर के गर्छौ भन्दा पनि म विदेश जान्छु भन्ने जवाफ आउँछ। मेरो बुवाका पुस्ताका तपाईँहरू पटक पटक देश बनाई गाउँ बनाइदिन्छु भन्ने भोट माग्ने आउनुभयो। सदैव जनताको आँखामा छारो हाल्नुभयो। धन्यवाद उद्घोषकज्यू। शिवपुरी गाउँपालिकाद्वारा आयोजित आजको यस शिवपुरी बुलन्द लिडर खोजी अभियान कार्यक्रममा मलाई यहाँ तपाईँहरू सामु उपस्थित भई मेरा दुई चार भनाइ र मन्तव्यहरू राख्न मौका दिनुभएकोमा शिवपुरी गाउँपालिका र बुलन्द आवाज परिवारलाई म धेरै धेरै धन्यवाद प्रकट गर्दछु। र साथै यस कार्यक्रममा उपस्थित रहनुभएको यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगण एवं सम्पूर्ण विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्ग र मेरो मित्रहरूमा स्वीकार्नुहोस् म दुप्चेश्वर लिडर इना तामाङको तर्फबाट हार्दिक अभिवादन। लस्सो फ्याफुल्ला। आजको यस कार्यक्रममा मेरो शीर्षक रहेको छ नुवाकोट जिल्ला पछि पर्नुको कारण के होला? यहाँहरूमाझ मेरो प्रश्न। हुन त म सानो मान्छे, यो विषयबारे कम जानकार छु। यद्यपि मैले सुनेको मेरो बुवा र काकाहरू भन्नुहुन्छ मेरो जिल्लाको महान नेता रामचरण महत पटक पटक अर्थमन्त्री बने। मेरो जिल्लाका अन्य महान व्यक्तिहरू चाहे ती अर्जुन नरसिंह केसी हुन् वा हितबहादुर तामाङ पटक पटक सत्तामा उत्रिनुभयो। स्वर्गको टुक्रा जस्तो मेरो जिल्लामा हजार पर्यटकको भिड हुनुपर्ने, तर खोइ त भोट माग्न मात्र घाउ धाउने ती नेताहरूलाई एकपटक सम्झन चाहन्छु। तपाईँको ठेगाना नुवाकोट नभएर काठमाडौँ राख्नुहोस्। कारण मेरो बुवाका पुस्ताका तपाईँहरू पटक पटक देश बनाई गाउँ बनाइदिन्छु भन्ने भोट माग्दै आउनुभयो। सदैव जनताको आँखामा छारो हाल्नुभयो। तर मैले यहाँ देखिरहेको छु शिवपुरीले भने युवा नेता पाएको हुन् है। अध्यक्षज्यू, उपाध्यक्षज्यू, एकपटक ती वृद्धबाहरूलाई भनिदिनुहोस् न, सके जिल्ला विकास गर्नुहोस्, नसके अर्को पटक घरमै आराम गर्नुहोस्। तपाईँले कुर्सी नछोड्दा मेरो जिल्लाका धेरै युवाहरू खाडी मुलुकमा गइरहेका छन्। मलाई थाहा छ यहाँ उपस्थित रहनुभएको तपाईँहरूमध्ये कतिजनाको सपना पनि पक्कै पनि देखे हरियो रङको पासपोर्ट बोकेर विदेश जानु हो। अहिलेको समयमा त एकजना सानो बालकलाई पनि बाबु तिमी ठुलो भएर के गर्छौ भन्दा पनि म विदेश जान्छु भन्ने जवाफ आउँछ। आखिर कहिले ल्याउँछौ त ती आम जनताहरूको सोचमा र अन्तमा जाँदै गर्दा भन्छु, यस्तो रचनात्मक कार्यक्रम शिवपुरी बुलन्द लिडर खोजी अभियानको आयोजना गरेर पक्कै पनि नयाँ यात्राको शुभारम्भ भएको हुनुपर्छ। भर्खरै भर्खरै प्रतिस्पर्धाका लागि उत्रिनु भएको हजुरहरू सबैजनालाई शुभकामना दिँदै म फेरि पनि यो